नमस्कार है, म चाहिँ यो मन्टिभियट टी स्टेटको एसिस्टेन्ट हो। अनि हिजो तपाईँको इभिनिङ अराउन्ड 4:30 टु 5को पिएममा यहाँ हाम्रो वर्कर भन्दाखेरि पनि यहाँ तल बस्ने दिपा भन्ने उहाँ लेडीले विटनेस गरेको छ। त्यो उहाँले फेसबुकमा पनि हालेको छ लाइभ। हामीले चाहिँ के भन्न चाहन्छौँ भने चाहिँ लाइक अब हामी त मेन फरेस्टलाई नै अब यो विषयमा गुजारा गर्न चाहन्छौँ कि यो ब्ल्याक प्यान्थर रहेछ यहाँ। मैले पनि त्यो भिडियो हेरेँ, ब्ल्याक प्यान्थर यहाँ आएको रहेछ। यो सेक्सन नम्बर 4A जुन चाहिँ हाम्रो यो गाउँदेखिको लगभग नभनेको पनि 10 मिनट्स वाकिङको डिस्टेन्समा छ। बस त्यहीँ नै उहाँले विटनेस गरेको छ। र हामी यो हाम्रो श्रमिकहरू छ, उहाँहरूलाई अलिकति टेन्सनै हुन्छ नि। अब हरपल हामीहरू त्यहाँ उपस्थित हुनु सक्दैन, को कहाँ को कहाँ सबै आफ्नो एक लगानी काम गरिरहेको हुन्छ अलिकति। र अब त्यही कुरोहरूलाई अब म उयो गर्न चाहन्छु, रिक्वेस्ट गर्न चाहन्छु, जो डिपार्टमेन्टल हेड हुनुहुन्छ फरेस्टको, उहाँलाई त्यही भन्नु चाहन्छु, केही एक्सन लिनुहोस् यहाँ आएर। ब्ल्याक प्यान्थर मात्रै होइन, यहाँ रिसेन्टली हाम्रो यो भिडियो पनि भाइरल भएको थियो यता हाम्रो यो पुरानो म्युनिसिपालिटी त्यो के भन्छ त्यसलाई, त्यहाँ सेप्टिक ट्याङ्कको त्यहाँ, हजुर, त्यहाँतिर पनि भाइरल भएको थियो त्यो भिडियो। त्यही भएर हामीहरू आजको दिनमा तपाईँलाई यो रिपोर्टिङ दिनु चाहेको कि यहाँ अहिले फिलहाली दुईवटा लेओपर्ड त यहीँ छ, जुन चाहिँ मैले पनि विटनेस गरेँ। यो 3A देखिको उतापट्टिको सेक्सन छ, जुन चाहिँ यो हाम्रो सिङ्गलको अनयुज सेक्सन छ, त्यहाँ झप्पड भएको कारणले उहाँहरूले सायद ती ब्रिडिङ गरेर त्यहीँ छ उसको बेबीहरू। दुईवटा चाहिँ मैले विटनेस गरेको छु। यो नभनेको पट्टिकै 10 टु 15 डेजको अगाडिको कुरा हो। त्यो मैले सरलाई भिडियो पनि पठाएको थिएँ, क्वालिटी राम्रो नभएको कारणले त्यो। अनि जुन चाहिँ यो हिजोको भयो रिसेन्टलीको घटना, त्यो यहाँ तलको घरले विटनेस गरेको रहेछ। अब बाँकी बात त तपाईँले त्यहाँ गएर सोध्नु सक्नुहुन्छ। हुन्छ, thank you.
नमस्ते, म मन्टिभियट ग्राम सभाको सचिव है। अनि कुरा चाहिँ के हो भने यो तलको स्पटमा चौतारामा हिजो हाम्रो यहाँ गाउँको 4 नम्बर गाउँको बहिनीले ब्ल्याक प्यान्थर दिएको रहेछ है, त्यो कालो चितुवा। अनि यहाँनिर अब अरू बेला पनि आइबस्छ चितुवाहरू, त्यो कालो मात्रै होइन, त्यो अर्को थोप्ले पनि आउँछ है। अनि मेन रिजन चाहिँ, कारण चाहिँ के छ भने हामीलाई फरेस्टसित रिक्वेस्ट गर्नु छ है, यसो टाइम टाइममा 15 दिन विकली यसो आएर सर्वे गरिदिनु है, बुझिदिनु गाउँको मान्छेहरूको कुरा। अब यो यहाँ मात्रै होइन, धेरै जग्गातिर छ है, फरेस्टको मान्छेहरूले यसो बुझ्ने पर्ने कुरा हो। अब यस्तो हुन्छ, अब के घटना घट्नुभन्दा अगाडि नै केयर गऱ्यो भने चाहिँ त्यो कुरो एकदमै राम्रो हुन्छ, तर अब घटना घटिसकेर गरेको एकदमै नराम्रो हो, मान्छेहरू असन्तुष्ट हुन्छ है। अन्त त्यही हो रिक्वेस्ट, अब फरेस्टकोलाई त्यसो आएर टाइम टाइममा सर्वे गरिदिनुहोस्, मान्छेहरूलाई जनाइदिनुहोस् के गर्नुपर्ने, कसो गर्नुपर्ने, कसरी सेक्योर बस्नुपर्ने है। किनकि यहाँनिर अब स्टुडेन्टहरू छ, नानीहरू छ, अब यो एरियामा, यो एरिया डल्लै एरियामा तपाईँको अब यो काम गर्ने मान्छेहरू चाहिँ मेलो पर्छ, पत्ती टिप्नेहरू भयो है, घाँस काट्ने मान्छेहरू जान्छ। अब जम्को भेट भयो भने त अब अभियसली एट्याक गर्छै गर्छ चितुवाले, अब किनकि त्यो वाइल्ड हो, वाइल्ड एनिमल हो। अब त्यसको अब हामी भरोसा गर्न सक्दैनौँ कि अब गर्दैन भनेर है। मान्छेले भन्छ चितुवाले एक्लै भेट्दाखेरि चितुवाले त गर्दैन, ब्ल्याक प्यान्थरले गर्छ, तर त्यस्तो भ्रममा चाहिँ नपर्नु सबैजना मान्छेहरू है। अब वाइल्ड एनिमल हो, के पनि हुनसक्छ। अलिकति सेक्योर पनि बस्नु गाउँको मान्छेहरू पनि, राति उँधो ज्यादा ननिक्लिनु। अब मेन कुरो के हो भने हाम्रो माथि 0देखिको यहाँ 4 नम्बरसम्म एउटा पनि स्ट्रिट लाइट छैन। अनि त्यो स्ट्रिट लाइट पनि अब प्रोभाइड गरिदिएको भयो भने त्यो कन्सर्न पर्सनहरूले है। अब सबैलाई हामी त पोइन्ट आउट गरेर भन्नु सक्दिनँ, अब जो जसले पनि हेर्नु हुँदैछ अब एउटा है, अब यो न्युज त देख्नुहुन्छ तपाईँहरूले। अनि यसो केयर गरिदिनुहोस्, बुझिदिनुहोस्, लगाइदिनुहोस्, स्ट्रिट ल्याम्पहरू लगाइदिनुहोस्, कतिवटा कुरो आएर सेक्योर बसिदिनुहोस्। अब यहाँ गाउँको मान्छेहरूले एक लगानी गर्नुको लागि कतिजनाले है बिचराहरूले गाई पाल्छ, सुँगुर पाल्छ, बाख्रा पाल्छ। अहिले त्यही माथि अहिलेको जमानामा त्यो गाई बाख्राको दाम एकदमै महँगो छ, लिएर आउँछ, खाइदिन्छ। अब तिनीहरूको गरे खाने कतिजनाको अब त्यही नै एउटा छ बाटो है, त्यो पनि अब मऱ्यो भने तिनीहरूलाई पनि नराम्रो हुन्छ। अब मान्छेलाई एट्याक गरिसकेर है, एनिमल एट्याक गरिसकेर फरेस्टकोले अब कम्पन्सेसन दिन्छ भन्छ, तर मान्छे मरिसकेर कम्पन्सेसन दिएर के फाइदा, जिउँदो हुने होइन। बरु त्योभन्दा पहिल्यै क्योर गरिदिनु। यसो फरेस्टको मान्छेहरू चाहिँ आएर यसो है, आएर सर्वे गरिदिनुहोस्, अनि गाउँको मान्छेहरूलाई जनाइदिनुहोस् के गर्नुपर्ने, कसो गर्नुपर्ने, कसरी बस्नुपर्ने, के गर्नुपर्ने आएको बेलामा तपाईँहरूलाई त आइडिया हुन्छ। अब एक दिन खान्छ, दुई दिन खान्छ, तिन दिन खान्छ है, चौथो दिन पनि खान्छ एनिमलहरू, त्यो जनावरहरू घरमा पालेको। अब गाउँको मान्छेहरू पनि साह्रै अब त्यत्रो त्यत्रो खर्च गरेर बसे पालेको हुन्छ होइन। अब रिस त उठ्छ, भरे भोलिको दिनमा गएर सबैजना मिलेर मारिदिला। अब त्यो कुरो फरेस्टकोले मान्छेले सुन्यो भने त्यो एनिमललाई मारेको केस लाग्छ तपाईँको होइन, एनिमल एक्ट लाग्छ।
तर त्यही कुरो फेरि त्यो वाइल्ड एनिमललाई मार्दा मान्छेलाई एनिमल एक्ट लाग्ने, तर घरको मान्छेकोलाई एट्याक गर्दा, घरको एनिमलहरूलाई एट्याक गरेर खाइदिँदा फरेस्टकोले के पनि इनिसिएटिभ नलिनु चाहिँ एकदमै गलत बात हो भन्छु म है। अब तपाईँहरूले के बुझ्नुहुन्छ, मेरो कुरा के कस्तो लाग्यो तपाईँहरूलाई है? अनि यसो आएर स्ट्रिट ल्याम्पहरू हेरिदिनु है, कन्सर्न पर्सनहरू अब पोइन्ट आउट गरेर भन्नु सक्दिनँ को कसो के भनेर है, आएर हेरिदिनु एकदमै जरुरी छ स्ट्रिट ल्याम्पको। अब यहाँनिर बाटोमा छैन, राति अब स्टुडेन्टहरू हिँड्छ, कसको ट्युसन ढिलो छुट्टी हुन्छ, कतिजना अब ढिलो ढिलो काम गरेर आउँछ ओह्रालोबाट है। अब अँध्यारो कहीँ कहीँ पनि एउटा पनि स्ट्रिट ल्याम्प छैन, त्यो पनि यसो हेरिदिनु पर्ने तपाईँहरू। अन्त फरेस्टको अरूभन्दा पनि फरेस्ट डिपार्टमेन्टको मान्छेहरूलाई चाहिँ आएर अलिकति यसो आएर गाउँ घुमिदिनुहोस्, विकली या फोर्टनाइटली गरेर है, या त 15-15 डेजमा आएर महिनामा दुईपल्ट एटलिस्ट आएर कति त्यति साह्रो घुम्नु पनि पर्दैन, त्यति साह्रो ठुलो पनि छैन, तर एकदम डेन्स छ यहाँनिर। तपाईँको झारपातहरूले बढेर यो बाँसघारी भएर तपाईँको रुखपातहरू भएर एकदमै डेन्स छ यो वरिपरि। अब यहाँनिर काट्छु भन्यो भने पनि अब कमानको मान्छे कमानबाट अथोराइज पनि छैन कतिवटा कुरो मास्ने, अन्त त्यही भएर गएर पनि यहाँको मान्छेहरू एकदमै अब बन्दितमा छ है, त्यो कुरो पनि बुझिदिनुहोस्, आएर चाहिँ सर्वे चाहिँ गरिदिनुहोस् तपाईँहरू, यति नै भन्दै यहाँ धन्यवाद तपाईँहरूलाई।
यो पाखामा चाहिँ पुरै छन् चितुवाहरू चाहिँ। आउनु अलिक अगाडि। त्यसको
लाइभ देखेको।
उहाँनिर लाइभ नि ल, यहीँ लाइभ नि नपत्याएकोहरूले दाजु र म चाहिँ हो
लाइभ देखाइदिएको नि भाइलाई तिमीहरूले हो, लाइभ देखाएको कस्तो भने पहिला यो छ एरिया जति हो, यो जति पनि बगान छ यो बगान हो।
लाइभ।
अहिले यो सिङ्गल बगानले चाहिँ यसलाई मतलब स्याहारसुसार नगरेर चाहिँ यो जङ्गल भएको छ। हाम्रो जग्गा चाहिँ अब मन्टिभियटको जग्गा यो उयो खोलादेखि उता सिङ्गल पऱ्यो, यो हाम्रो पऱ्यो एरिया, मन्टिभियट एरिया पऱ्यो, यो सिङ्गल पऱ्यो।
सौर डाँडा भनेको यही है चरे होइन, नवीनले यहाँबाट
तर अहिले सिङ्गलले यसलाई एकदमै छोडिदिएको छ, छोडिदिएर यो झाडी जङ्गल भएको छ एकदमै हो।
उयो मुनिको ढुङ्गा
अन्त हामीले बारम्बार यहाँनिर हामीले सबै कुरो जनावरहरू देखिसकेको छौँ। यहाँनिर ब्ल्याक प्यान्थरदेखि लिएर अर्को चितुवा भनौँ, थोप्ले चितुवा, यो ढुङ्गामा चाहिँ बसोबासो गर्छ, आउँछ उनीहरू घाम ताप्छ यो ढुङ्गामा उयो गर्छ हो उनीहरू। अन्त माथि हुन्छ। यो त सबै गाउँले नै देखिसकेको छ। अब यिनीहरूको बसोबासो गर्ने नै यहीँ नै जग्गा भइसकेको छ अहिले मैले हेर्दा चाहिँ हो। अब यो उनीहरूले फाँड्दैन पनि, उनीहरूले जङ्गल पनि बनाइरहेको छ एउटा कुरो। अन्त हामीलाई चाहिँ एकदमै साह्रो परिसकेको छ, यहीँबाट पनि आउँछ हामीलाई हो। हामी गाउँलेहरूलाई चाहिँ एकदमै उयो परिसकेको छ, मतलब डर पैदा भइसकेको छ। किनकि बेलुका भएपछि यहीँबाट पनि छिर्छ, किन जङ्गल डल्लै छ यहाँ, फाँडफुँड नगरेर, बगानको फाँडफुँड नगरेर, त्यो भएर चाहिँ हामीलाई अलिकति उयो भइरहेको छ। अब अहिले पनि हामीले देख्नु सक्छौँ होला यहाँनिर, तर अब एकदमै झाडी भएर, नत्र भने चितुवा बारम्बार नै हामीले देखिराखेकै हुन्छौँ हो। बेलुका भएपछि उनीहरू आफ्नो आहारको निम्ति कुकुर बिरालो है ल्याउनु आउँछ उनीहरूले अब खानुको लागि। त्यसको अब हुन त अब अरू जनावर पाउँदैन होला सायद, अन्त उनीहरू चाहिँ गाउँभित्र पस्छ। यो पनि हो हाम्रो मुख्य उयो। अन्त यसलाई पनि के चाहिँ गरिदिन्छ अब उनीहरूले हो। यो पनि मलाई एकदमै डर लाग्छ हामीलाई, किनभने हाम्रो गाउँ नजिक छ, यहीँ वारी र पारी छ हो। यही कारण जङ्गल बढेर पनि हो, हाम्रो झार जङ्गल बेसी बढ्यो हो। यसलाई खुल्ला राखेको छ भने चितुवा आउने त्यति चान्स छैन, देख्छ हामीहरू होइन। तर अब यो जङ्गल झाडी भएपछि त्यहीँ बस्छ, त्यहीँ लान्छ, त्यहीँ खान्छ, कुकुरदेखि लिएर बिरालोदेखि लिएर भोलिको दिनमा मान्छे पनि लानु सक्छ भन्ने चाहिँ हामीलाई भइसकेको छ अनुभव चाहिँ।
त्यति बेला चाहिँ अब वाइल्ड लाइफले अथवा फरेस्टले के चाहिँ हामीलाई गरिदिन्छ, त्यति बेला चाहिँ अब हामी पनि प्रोसेस गर्नेछौँ।
होइन नि हौ, टाउको हेरेर त चितुवा लाग्यो म त। आउनुहोस् त यहाँनिर।
उयो मुनिको ढ्याच्चा बसेको।
होइन होइन, ऊ माथि क्या, माथि माथि उयो त्यो रुख छ नि, त्यो के को रुख भन्छ हौ, त्यसको मुनि त्यो सेतो सेतो फुलेको देख्नु, अलिक माथिपट्टि हेर्नुहोस् त।
ब्ल्याक।
उयो माथि माथि ब्ल्याक होइन, खैरो खैरो छ।
यस्तो बसेको, ढ्याच्चा बसेको।
होइन होइन, त्यो रुख छ नि, त्यो दुइटा रुखको त्यो मुनिपट्टि सिधा मुनि हेर्नुहोस् त,
मुनिको ढ्याच्चा त्यो ढुङ्गामाथि बसेको जस्तो है।
ढुङ्गामाथि बसेको छ।
होइन होइन त्यो होइन होइन होइन
होइन मेरो आँखा त्यस्तो के हो खै, जुम गर्छु ल म।
होइन,
होइन म त अस्ति पनि त्यसरी बसेको थिएँ नि त,
बसिरहेको थियो त्यो उयो। त्यो त हल्लिँदैन त भयो।
त्यही भनेर त भनेको,
त्यहाँ त गयो नि, हल्लियो नि, गयो नि,
त्यही त भनेको त है।
गयो नि। त्यो माथिबाट त तल झऱ्यो नि। ठुलो ठुलो पत्ता हल्लियो, ठुलो पत्ता हल्लिएको छ नि।
त्यस्तो त लाग्यो।
त्यो ठिक्कै सेतोको मुनिको हरियो यस्तो परेको पत्ता हल्लियो नि, गयो नि त।
एकछिन म त त्यो त त्यस्तो लाग्यो त एकछिन। त्यो चाहिँ यो भयो, यहाँबाट यो भनेको मैले
होइन
याद भयो, त्यो दुइटा रुखको यता मुनिपट्टि क्या त्यस्तै लाग्यो नि त।
होइन, मुनिको जोड हल्लायो त्यो मुनिको उयो, त्योदेखि सिधाको त्यो यस्तो हरियो हरियो पहेँलो पहेँलो खालको उयो छ नि जुन चाहिँ, त्यो चाहिँ हल्लिएर गयो अहिले पुरा। त्यहाँ त बहुत देखेको नि अब त्यहाँ त बसिरहन्छ नि।
को त दाजु र मैले देखेको
त्यहाँ भयो, उयो ढुङ्गामा भयो हो सबै।
उयो माथिको ढुङ्गा।
हाम्रो त उयो जू पार्क जस्तो भएको छ यहाँ।
पुरै नि बेलुका भएपछि चाहिँ गाउँमा आउँछ यिनीहरू।
एकदमै बेलुका भएपछि निक्लिहाल्छ।
अब हुनु पनि बाटो यहाँ सजिलो छ कि
निक्लिहाल्छ, निक्लिहाल्छ नि। त्यहाँ त दुईवटा तिनवटा त उयो माथि उयो के अरे यसरी उयो गर्दै गरेको हुन्छ नि, खेल्दै गरेको हुन्छ।
खेल्दै गरेको। त्यो कफेबारी, कफेबारी यता उता सिङ्गेल, यहाँ माथि सिमाना, यता बालासन भयो, फाजी भयो, यता अम्बटे, पाँचभरि।
कफेबारी है, सिङ्गल है, सिमाना है।
अझै झार जङ्गल अस्ति हामीले त्यो हेर्दा त त्यो एकदम त्यो खडेरी परेको थियो नि यहाँनिर है, सुकेको थियो। त्यति बेला चाहिँ क्लियर देख्थेँ, टाढोहरू पनि देख्थ्यो नि त।
त्यति बेला त क्लियर थियो नि। अहिले
अलिक जङ्गल बढ्यो नि त। मेरो
र पनि होइन, कुनै पनि विभागले है, वन विभागले कुनै पनि उयो गरिदियोस् भन्ने चाहिँ हामी चाहिँ क्या एकदमै।
पस्यो भने देख्दैन नि केही पनि। अन्त जति पनि त्यो ल्याउँछ नि खोला परेको छ है।
अहिले 2 बजी 3 बजीतिर आयो भने चाहिँ भेट्छ।
उयो जति पनि त्यो सुँगुरहरू, उयो के अरे बिरालो कुकुरहरू एट्याक भएर उनीहरूले खान्छ नि, यहाँ लगेर खान्छ। रिक्स छ नि।
रिस्क छ नि हामीलाई त।
अब पहिला त अब घाँस दाउरा गर्ने जग्गा हो यो।
अब यो कुरो चाहिँ उयो के अरे, हुन त योभन्दा अगाडिको कुरो हो।
यता
मेरो कुकुरको बच्चा थियो कि भाइ, त्यो अब त्यसलाई उयो फोटो मार्फत होइन, उयो के अरे भिडियो मार्फत होइन,
त्यो कुखुरा चाहिँ के लग्यो है त्यो बच्चालाई पनि।
घरबाट खाइदिएको कि ल्याइदिएको, ल्याएको कि यहाँ खोसिदिएको नि
है त्यहाँनिर।
चितुवाले, यहाँ खोसेको। दाजुको कुकुर उहाँबाट गएर झारेको, यो बाँसघारीमा मैले निकालेको।
भन न 4 नम्बर ल।
त्यस्तो खालको।
ल ल।
चाहिँ हिजो आफ्टरनुनको कुरा हो, लाइक अराउन्ड 5 ओ क्लकतिर होला। म चाहिँ यहाँ आइरहेको थिएँ अनि त्यहाँ हेरेँ, खास त मैले क्लियरली देखिनँ फर्स्ट चाहिँ। त्यहाँदेखिको के होला यो ब्ल्याक कलरको कुकुर त फेरि भुकिबस्छ, भुकेन फेरि हो। अन्त यहाँ केही आइबस्छ नि त, यहाँनिर उयो मुजुरहरू पनि आइबस्छ, चितुवाहरू पनि आइबस्छ अरू बेला पनि कि। अन्त चाहिँ फोन लिएर आएर यसो उयो गरेर ब्लर ए के अरे भिडियो गरेर जुम गरेर हेर्दाखेरि चाहिँ भयो भने त ब्ल्याक प्यान्थर रहेछ। त्यहाँदेखिको चाहिँ हामीले भिडियो गऱ्यौँ, अन्त त्यहाँदेखि केटाहरू बोलायो, केटाहरू गएर खेद्यो, उयो गर्यो नि।
आफै चाहिँ गएन?
अँ, आफै चाहिँ गएन। अनि एकछिनबाट केटाहरू यहाँ काममा जान्छ सबैजना कमानतिर, अन्त आएर बादमा आएर चाहिँ उनीहरू गयो नि तलनिर। फेरि हाफ एन आवर बाद पनि फेरि आएको थियो। सायद यो टाढो गएन होला, त्यहीँ ओरातिर बसिरहेको थियो होला।
योभन्दा पहिला पहिला पनि देखेको तपाईँले यहाँ?
होइन, देख्नु चाहिँ लाइक लाइभले चाहिँ देखेको थिइनँ, हिजो मात्रै देखेको। आउँछ भनेर चाहिँ सुनेको थिएँ। अस्ति पनि यो रुखमा थियो रहेछ राति, यो रुखमा थियो रहेछ। अन्त कुकुर पुरा भुक्यो, दुइटा थियो, थाहा भएन त्यो चाहिँ मैले देखिनँ।
दुइटा अरे है, अमितले दुइटा यो
अमितहरूले देखेको थियो चाहिँ कि कुकुरले पुरा भुक्यो यहाँनिर। अन्त यहाँ एउटा त्यो यसको त्यो हाँगा पनि भचाएको थियो त्यो झर्दाखेरि राति चाहिँ क्या। सायद यो आइबस्दो रहेछ रातभरि नै, हामीलाई थाहा नपाएको मात्रै रहेछ।
बिटेक नगर्ने
सायद यो कुकुरहरू खानु आएको होला हौ है।
कुकुरहरू, सुँगुरहरू, सुँगुर बिरालो, सुँगुर बिरालो अब मान्छेलाई एट्याक गर्नु मात्रै छ।
यो पशुहरूले गर्दाखेरि डर त डरै छ। राति अब नानीहरू छ, निस्किबस्छ, कोही बेला रातितिर निस्किनुपर्छ हामी नै, केही अपरझट पऱ्यो भने इमर्जेन्सी, त्यति बेला बाहिरतिर आइरहेर बसेको छ भने त यो त अब डेन्जरै हो है।
नानीहरू छ घरमा, कमानकोहरूले काम गर्छ, कमानकोहरूले काम गर्नेहरूले
काम मेन त फेरि कमानकोहरू हिँड्छ यता ओह्रालो पुरै लाइक पुरा छ उयै छ भन्दैछ अरे।
मेलो लाग्छ
फेरि पुरा छ अरे नि त, यो बच्चाहरू जन्माएको छ भन्छ।
बच्चाहरू।
अन्त यो त अब खतरै हो, फरेस्ट डिपार्टमेन्टले चाहिँ केही उयो गर्नुपर्छ।
फरेस्ट डिपार्टमेन्टले है इनिसिएटिभ लिएको।
किनकि अब बादमा त्यो भइसकेर लिनुभन्दा चाहिँ नलिकनै लिएको चाहिँ उयो गर्नु राम्रो हो।
Care is better than precaution.
Prevention is better than cure भनेको।
हजुर,
हजुर, मेरो चाहिँ दिपा सुब्बा।
चितुवा त निक्लिन्छ है?
निक्लिन्छ नि, तर आएको नि त दिउँसो चाहिँ हुँदैन कि भनेर त डर लागि लागि हिँड्दैछु। पुरा निक्लिन्छ बेलुकाखेरि। त्यही त बेलुकातिर राति राति हिँड्नु हुँदैन।
हिँड्नु त
डर सधैँ छ नि हौ, हामी त झन् हो कुद्नु सक्दैनौँ, झन् डर हुन्छ। जोगिएरै।